एज अ एक्टिभिस्ट म गोर्खाल्यान्ड एक्टिभिस्ट समूहसँग बाङ्गेदेखिको तल टिस्टाको बाङ्गेदेखिको हाम्रो सुरुक समटार भएर पन्बूसम्मको पैदल यात्रा थियो। हामीले बाङ्गे अलिक माथि गएर हाम्रो एक्टिभिस्टको घरमा गएर बिहानै पुगेर त्यो एरियामा सबैजना एकट्ठा भएर त्यहाँनिर भाषणहरू गरेर त्यसको बादमा हामी अगाडि बढ्यौँ। जाँदा जाँदा हामीले बिचबिचमा गौडा गौडामा जहाँ अलिकति घरहरू, मान्छे, दोकानहरू थियो, त्यहाँनिर हामीले हाम्रो कुराहरू राख्दै हामी अगाडि बढ्यौँ। जाँदा जाँदा हामी दिउँसोको लन्च हामीले आधा बिचमा कहाँनिर गएर गऱ्यौँ। त्यसको बादमा हामी बेलुका एउटा सुरुक समटारको आधा बिचमा गाउँमा अलिकति 10-15वटा दोकानहरू थियो। त्यहाँबाट अलिकति जुरुपो परेको गाउँ थियो कि स्कुल चौर स्कुल डाँडा के थियो त्यहाँनिर, त्यो नाम के थियो। त्यहाँनिर बेलुका अलिकति रिमरिम भइसकेको थियो, 4-5 बजिसकेको थियो। त्यहाँबाट फेरि हामीले हाम्रो साउन्ड बक्सहरू राखेर त्यसको बादमा त्यहाँनिर हामीले हाम्रो भाषणहरू दिन थाल्यौँ। क्रमैले हामीले भाषण दिन थाल्यौँ। मेरो पनि त्यहाँनिर अलिकति वक्तव्य थियो, मैले पनि आफ्नो कुराहरू राखेँ, मैले पनि आफ्नो विचारहरू राखेँ। त्यसको बादमा त्यहाँनिर स्पिकरको ब्याट्री खतम भएर त्यो पनि खतम भयो। त्यहाँबाट फेरि हाम्रो क्रमैले सबै लिडरहरूले आफ्नो आफ्नो विचारहरू राखे, पोखे। सकेर मेरो आफ्नो क्रम सकिएर म आएर एउटा साइडमा बसिरहेको थिएँ। एउटा भाइ आयो। एउटा भाइ आएर मलाई ढोग गर्यो। अन्त ढोग गरेर भन्यो, "आउनुहोस् न सर" भनेर भन्यो। "तपाईँ यहाँ पनि आइपुग्नु भयो" भन्यो। मैले चिनिनँ, मलाई थाहा छैन को भाइ हो भनेर। अन्त कहाँ जानु भनेर भनेको, एकछिन यहाँ आउनुहोस् न भनेर मलाई तानेर त्यहाँनिर साइडमा लग्यो। साइडमा उनले एउटा सानोबडे सेलुन खोलेको रहेछ, दोकान खोलेको रहेछ। अन्त त्यहाँनिर हामीले दिएको सर्टिफिकेट झुन्डाइरहेको रहेछ। अनि त्यो भाइले त्यहाँनिर सानोबडे सेलुन खोलेर, एउटा गाउँघरको सेलुन त्यहाँनिर खोलेर आफ्नो जीवन चलाइरहेको रहेछ। अन्त उसले भन्दै थियो, आमा छ घरमा, त म उता वापस जानु पाइनँ, टेक केयर गर्नुपर्ने, तर यहीँनिर मैले यसै दिनमा 1000-1200 रुपियाँ, 1500 रुपियाँ कमाउँछु सर, मलाई यतै सफिसियन्ट छ, अहिले यतै गर्दैछु तपाईँहरूको आशीर्वादले भने। म छक्कै परेँ। एकपल्ट गदगद पनि भयो मलाई, मनै पनि अलिकति केही गरेछु है मैले लाइफमा भन्ने कुरो पनि लाग्यो मलाई। मिठो पनि, राम्रो पनि लाग्यो, नराम्रो पनि लाग्यो, किनकि त्यो गाउँमा होइन, सुरुक समटार जस्तो गाउँमा भाइले आफ्नो कोसिस गरिरहेको रहेछ। किनकि नयाँ ट्यालेन्टहरू त्यहाँनिर एड हुनु सक्दैन, एड गर्नु सक्दैन, जति छ त्यतिलाई मात्रै एक्सप्लोर गर्ने हो। त्यस कारणले गर्दाखेरि तर पनि अब घर चलाएर एउटा सेलुन सानोबडे सेटअप गरेर, सस्तो मस्तोको सेलुन सेटअप गरेर डेली त्यहाँनिर 1200-1500 रुपियाँ कमाउनु भनेको ठुलो कुरो। त्यो गाउँ बसी सुरुक समटारको जस्तो जग्गामा ठुलो कुरो। अन्त गर्व पनि लाग्यो, मैले केही गरेछु लाइफमा भन्ने खालको मलाई भान पनि भयो। त्यही हो हाम्रो अर्गनाइजेसन्सको, हाम्रो एकाडेमीको मनसुबा, हाम्रो एकाडेमीको कमिटमेन्ट, हाम्रो एकाडेमीको मिसन भनेको त्यही हो। हाम्रो मान्छेलाई इम्पावर गर्ने, युथहरूलाई इम्पावर गर्ने। सानो पैसामा हाम्रो सेटअप ठुलो नहोला, हाम्रो सेटअप भयङ्कर छैन, स्ट्यान्डर्ड छैन, तर हाम्रो उद्देश्य चाहिँ के हो भनेदेखिलाई हाम्रो मान्छेलाई अपग्रेड गर्नु, हाम्रो मान्छेलाई स्किल गर्नु हो, होइन? त्यो नै हाम्रो लक्ष्य हो। अहिले पनि यो निरन्तर चलिरहेको छ, हामीले गराइरहेका छौँ। हजारौँ केटाकेटीहरू यहाँबाट हाम्रो एकाडेमीबाट क्लासबाट पास आउट भएर गएर उसले आफ्नो जीवन त्यसरी गाउँ गाउँ बस्ती बस्छौँ। कसै क्रुजमा गएको छ, कसै आउट अफ कन्ट्री गएको छ, कसै एब्रोडमा छ, कसैले बिजनेस खोलेर बसेको छ, कसैले आफ्नो कहाँनिर ब्रान्डहरूतिर काम गरिरहेको छ, कसै टोनी एन्ड गाईमा छ, कसै नेचुरलमा छ, कसै दुनियाँभरको ओएलजीतिर छ, दुनियाँभरको ब्रान्डहरूतिर बसेर काम गरिरहेको छ। तर हाम्रो लक्ष्य त्यही हो। हाम्रो लक्ष्य चाहिँ हो, हाम्रो मान्छेलाई कहाँबाट हामीले अपग्रेड गर्न सक्छौँ, इम्पावर गर्न सक्छौँ, हामीले स्किल गर्न सक्छौँ, ताकि हाम्रो मान्छेहरू, हाम्रो दाजुभाइ दिदीबहिनीहरू, हाम्रो नानीहरू अनस्किल नहोस्। अनस्किल लेबर भएर अलिकति भएको एजुकेसन पनि हराएर जान्छ। त्यस कारणले अनस्किल भएर सर्भाइभ नगरोस् भन्ने हाम्रो एउटा के भन्नु उद्देश्य हो। त्यसरी नै अहिले चलिरहेको छ। तपाईँहरू जो को पनि अहिले यदि सिक्नु चाहनुहुन्छ भने बेङ्गलोरमा ठुलो मार्केट छ। हामीलाई ब्रान्डहरूतिर 20-25वटा ब्रान्डहरूसँग मिलेर हामीले काम गर्छौँ बेङ्गलोरमा। त्यस कारणले बेङ्गलोर एउटा ठुलो मार्केट छ। यहाँनिर नयाँ टेक्नोलोजीहरूलाई पनि हामीले एड्याप्ट गर्न सक्छौँ। नयाँ नयाँ सेलुनहरूतिर पनि हामीले ट्राई गर्न सक्छौँ। नयाँ टेक्नोलोजीलाई एडप्ट गर्नुको लागि। त्यस कारणले हाम्रो यहाँनिर बेङ्गलोरमा सिक्नु भनेको एडभान्टेज हो तपाईँहरूको लागि। त्यसै कारणले कोही पनि तपाईँले सिक्नु चाहनुहुन्छ भनेदेखिलाई अहिले पनि सानो एमाउन्टमा इन्स्टलमेन्ट तिरेर, काम गर्दै भए पनि इन्स्टलमेन्ट तिरेर सर्टिफिकेटको साथमा तपाईँले जब प्लेसमेन्ट तपाईँलाई चाहिन्छ भनेदेखिलाई तयारी हुनुहोला, सम्पर्क गर्नुहोला। हाम्रो सबै जति पनि हाम्रो दाजुभाइहरू यो संस्थासँग जोडेको, अर्गनाइजेसनसँग जोडेको, एकाडेमीसँग जोडेको हाम्रो दाजुभाइहरू छ, सबलाई कन्ट्याक्ट गरेर हाम्रो डिटेल्सहरू लिएर गुगलमा गएर तपाईँले ओथ्रा सर्भिस प्रोभाइडर भनेर चेक गर्नुभयो भने सबै डिटेल्स पाउनुहुन्छ। आउनु होला तपाईँहरू पनि। आफ्नो करियर यो इन्डस्ट्रीमा हेर्दै हुनुहुन्छ भनेदेखिलाई प्लिज कम, हामी स्वागत गर्नेछौँ तपाईँहरूलाई। Thank you.